नेपाली भाषामा श्रीमद्वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड वाराणसी। सुन्दरकाण्ड सर्ग-४८। इन्द्रजित हनुमानलाई पक्रेर लैजान्छ। हनुमानले युद्धमा अक्षय कुमारलाई मारेपछि मनस्वी रावणले आफ्नो शोकको वेगलाई मनभित्रै रोकेर बडो क्रुद्ध भई देवता समानको आफ्नो छोरो इन्द्रजितलाई युद्धमा जाने आज्ञा दियो। रावणले भन्यो, हे छोरो, तिमी अस्त्रधारीहरूमा श्रेष्ठ छौ र सबै अस्त्र शस्त्रको प्रयोग जान्दछौ। देवता र असुरलाई ताप पार्न सक्दछौ। देवता र इन्द्रले तिम्रो पराक्रमको परिचय पाइसकेका छन्। ब्रह्माको आराधना गरेर तिमीले ब्रह्मास्त्र समेत पाइसकेका छौ। युद्धमा तिम्रो अस्त्रबलको सामुन्यमा इन्द्रद्वारा रक्षित भएका देवता र 49 वायु अड्न सक्दैनन्। तिनै लोकमा तिमी जत्तिकै युद्धमा नथाक्ने कोही पनि छैन। आफ्नै बाहुबल तथा तपस्याद्वारा रक्षित रहने तिमी सिवाय अरू कोही छैन। देश कालको ज्ञान भएका र बुद्धिमानहरूमा श्रेष्ठ पनि तिमी नै छौ। युद्धमा गर्नुपर्ने कुनै काम पनि तिमीबाट नहोला जस्तो छैन। शास्त्रीय बुद्धिद्वारा सबै कुराको विचार राखेर राजकाज चलाउने शक्ति पनि तिमीमा नै छ। तिनै लोकमा तिम्रो अस्त्रबल र पराक्रम नजान्ने कुनै व्यक्ति पनि छैन। तिम्रो तपस्याको बल, पराक्रम र युद्धमा देखाउन पर्ने अस्त्रबल, यी सबै कुरा मेरो जत्तिकै छ। सङ्ग्राममा तिमी भएपछि जित नहोला भन्ने कुरामा मलाई अलिकता पनि शङ्का लाग्दैन। हेर, 80,000 किङ्कर मारिए, जम्बुमाली राक्षसको वध भइसक्यो। फौजको अघि अघि हिँड्ने मन्त्रीका 5वटा वीर छोराहरूको समेत मृत्यु भइसक्यो। हात्ती घोडा रथ सहितको ठूलो फौज ध्वस्त भयो। महोदर र तिम्रो सहोदर भाइ अक्षय कुमारको पनि वध भयो। तर हे शत्रुलाई मार्ने छोरा, यी कुनैमा पनि तिम्रो जत्तिको बल थिएन। तिमी यी सबैभन्दा बलिया छौ। आफ्नो बडे मानको फौज नष्ट भएको हेर र यस बानरको पराक्रम र प्रभावको पनि विचार राख। आफ्नो बल र पराक्रमपट्टि दृष्टि दिएर आफ्नो पुरुषार्थलाई सुहाउने किसिमको पराक्रम झट्टै देखाइहाल। हे अस्त्रधारीहरूमध्येका श्रेष्ठ, युद्धमा हनुमानको नजिक पुगेपछि तिमीले आफ्नो र शत्रुको बलमा विचार राखेर यस्तो किसिमसँग काम गर्नुपर्दछ कि शत्रुता सम्य होस् तर फौज भने विनाश हुन नपाओस्। अथवा हे वीर, फौजलाई साथमा लैजाने केही प्रयोजन छैन, कारण सैनिक भाग्न थाले भने डफका डफ भएर भाग्दछन्। बडो ठुलो वज्र पनि सँगमा लैजाने काम छैन, कारण यो बानर वायुको छोरो हो र वायुको यत्तिकै सामर्थ्य होला भन्ने विचार गर्न सकिन्न। अग्नि समानको तेजस्वी यस बानरको शस्त्रादिको प्रहारले संहार गर्न गाह्रो छ। मैले भनेको कुरामा सावधान चित्त भई राम्रोसँग विचार गर। स्वयं आफ्नो प्रयत्नद्वारा नै यस काममा सिद्धि हुनेछ। तसर्थ सावधानी साथ यस कामका लागि दिव्य धनुको सामर्थ्यको सम्झना गर्दै युद्धभूमिमा जाऊ र आफ्नो कुनै प्रकारको हानि नहुने गरी काम गर्न थालिहाल। तिमी जस्तो प्यारो छोरालाई यस्तो सङ्कटको काममा पठाउनु त नपर्ने हो, तर के गर्नु, शास्त्रको अनुसार राजधर्म र क्षत्रियत्वलाई सुहाउने कुरो यही छ। हे शत्रुको संहार पार्ने छोरा, रणमा विजयको चाहना गर्नाले अवश्य नाना प्रकारका अस्त्र शस्त्रको प्रयोगमा र युद्ध सम्बन्धी सबै विषयमा सिपालु भइराख्नु पर्दछ। पिताको वचन सुनेपछि देवता समानको प्रभाव भएको युद्धमा जान भनी दृढ निश्चय गरेको इन्द्रजितले एकछिन पनि विलम्ब नगरी रावणको प्रदक्षिणा गर्यो। आफ्ना इष्टगणहरूबाट प्रशंसा पाएको, युद्धका लागि उत्साहित भइराखेको इन्द्रजितले सङ्ग्राम भूमिमा जान भनी प्रस्थान गर्यो। कमलको पात जस्तै ठूला ठूला आँखा भएको राक्षस राजको तेजस्वी छोरो श्रीमान इन्द्रजित पर्वकालमा समुद्र बढे झैँ अगाडि बढ्न लाग्यो। पङ्क्षीराज गरुडको जस्तो फुर्ती भएको, इन्द्र समानको असह्य वेग भएको इन्द्रजित तीखा तीखा दाँत भएका चारवटा हात्ती जोतिएको रथमा सवार भयो। धनुर्धारीहरूमध्येको श्रेष्ठ, शास्त्र जान्ने अस्त्रवेत्ताहरूमध्येको अग्रगण्य इन्द्रजित रथमा सवार भई हनुमान भएको ठाउँमा गयो। बानर श्रेष्ठ हनुमानजी त्यसको रथको घर घर र धनुको टङ्कार सुन्दा बहुतै प्रसन्न भए। रणकुशल इन्द्रजित हनुमानलाई देख्न साथ धनु र तीखा तीखा बाण लिएर उनीतिर जान लाग्यो। जुन बखतमा प्रसन्नता साथ इन्द्रजितले हातमा बाण लिएर युद्धको निम्ति प्रस्थान गर्यो, त्यस बखतमा जम्मै दिशा धमिलो देखिन लागे र स्याल आदि गरिएका पशुहरू बारम्बार चिच्याएर भयङ्कर शब्द निकाल्न लागे। त्यहाँ नाग, यक्ष, महर्षि, तारा मण्डलमा डुरफिर गर्ने सिद्धहरू सङ्ग्राम हेर्नको निम्ति जम्मा भए र पंक्षीहरू आकाशमा जताततै उड्दै सङ्ग्राम हुने भयो भन्ने हर्षले गदगद भई चर्को स्वर झिकेर आवाज गर्न लागे। इन्द्रको ध्वजा जस्तै ध्वजा भएको इन्द्रजितको रथ आफूतिर आउन लागेको देखेपछि हनुमान बडो गम्भीर स्वरले गर्जना र आफ्नो शरीर बढाउन लागे। दिव्य रथमा बसेको चित्र विचित्रको धनु धारण गरिराखेको इन्द्रजित आफ्नो धनुमा टङ्कार दिँदै बिजुली चड्केको जस्तो भयङ्कर शब्द झिक्न लाग्यो। आफू आफूमा स्वाभाविक शत्रुता भएका दैत्यराज र इन्द्रको बीचमा युद्ध भए झैँ यी दुवैजनामा युद्ध हुन लाग्यो। राक्षस राजको छोरो र हनुमान यी दुवै अति तीक्ष्ण वेग भएका, युद्धमा अलिकता पनि डर नलिने बडा बलिया थिए। अद्वितीय पराक्रम भएका हनुमान युद्धमा प्रशंसा पाएको धनुर्धारी महारथी वीर इन्द्रजितले चलाएको बाणलाई निष्फल गराएर आफ्ना पिता वायुको मार्गमा अर्थात् आकाशमा घुम्न लागे। यसपछि शत्रुको संहार पार्ने वीर इन्द्रजित तीखो टुप्पो भएका राम्रा राम्रा पखेटाले विभूषित भइराखेका, सुनै सुनले मोरिएकोले चित्र विचित्रको रूप लिएका, वज्र समानको वेग भएका अति विशाल बाण चलाउन लाग्यो। इन्द्रजितको रथको घर घर मृदङ्ग भेरी पटाहा आदि गरिएका बाजाको शब्द र धनुमा ताँदो चढाउँदाखेरिको स्वर सुनेपछि हनुमान फेरि आकाशमा उफ्रिँदै चढ्न लागे। निशाना बनाउनमा सिपालु भएको त्यस इन्द्रजितको लक्ष्यलाई निष्फल गराउँदै हनुमान बाणको बीच बीचमा बडो फुर्तीसँग घुम्न लागे। यिनी केही बेरका लागि बाणको अघिल्तिर आएर उफ्रिन्थे र बाण छुट्न साथ दुवै हात पसारेर ती बाणलाई समाती फेरि उफ्रिँदै माथितिर लाग्दथे। यी दुवै बडा बलिया र युद्ध गर्नमा सिपालु थिए। यी दुवै वीर सबैको मन रमाउने गरी बडो उत्तम प्रकारसँग युद्ध गर्न लागेका थिए। मेरो बाणको प्रहार हनुमानले कसरी रोकेको होला भन्ने कुराको न राक्षसलाई पत्तो थियो, न इन्द्रजितले कसरी यति छिटो बाण चलाएको होला भनेर हनुमानले बुझेका थिए। देवताको जस्तो पराक्रम भएका यी दुवै युद्ध गर्दा गर्दैमा एउटाले अर्काको मार खप्न नसक्ने भए। कहिल्यै पनि निष्फल नजाने अमोघ बाण चलाउँदा पनि हनुमानको शरीर नछेडिएको देख्दा महात्मा इन्द्रजित उनको शरीरको यथार्थ रूप जान्नको लागि ध्यान योगको आश्रय लिएर एकाग्र चित्तले विचार गर्न लाग्यो। ध्यान योगले बानर श्रेष्ठ हनुमानजी अवध्य रहेछन् भन्ने कुरा थाहा पाएपछि राक्षस राजको छोरो कुन उपायले यिनलाई पक्रिने हो भन्ने विषयमा चिन्तना गर्न लाग्यो। यस्तो विचार गरेपछि अस्त्रधारीहरूमध्येका श्रेष्ठ महातेजस्वी वीर इन्द्रजितले हनुमानमाथि पितामह ब्रह्माजीले दिएको ब्रह्मास्त्रको प्रयोग गर्यो। यिनी अवध्य छन् भन्ने थाहा पाएकोले अस्त्रको तत्त्व जान्ने इन्द्रजितले महाबाहु हनुमानलाई यही ब्रह्मास्त्रद्वारा बन्धनमा पारिदियो। राक्षसद्वारा प्रयोग भएको ब्रह्मास्त्रको बन्धनमा परेपछि हनुमानजी हलन चल भएर भुइँमा खसे। ब्रह्मास्त्रको बन्धनमा परेको भए तापनि रामचन्द्रको प्रभावले आफ्नो अलिकता मात्र वेग घटेको थाहा पाएपछि त बानर श्रेष्ठ हनुमानले पितामह ब्रह्माजीको आफूमाथि ठुलो अनुग्रह रहेछ भन्ने कुरा बुझे। ब्रह्माको मन्त्रद्वारा आमन्त्रित भएको ब्रह्मास्त्रमा आफू बाँधिएको देखेपछि हनुमान ब्रह्माबाट पाएको वरदानमा विचार गर्न लागे। ब्रह्माको प्रभावले गर्दा यस बन्धनबाट उम्कने शक्ति ममा छैन।
तसर्थ ब्रह्माको यस बन्धनलाई मैले खप्नै पर्दछ। यस अस्त्रको बल, ब्रह्माको आफूमाथिको अनुग्रह र यसबाट छुटकारा पाउने आफ्नो शक्ति, यी सबैको विचार गरेर हनुमानले ब्रह्माको आज्ञा पालन गर्नमा उचित देखे। अस्त्रले बाँधिएको भए तापनि मलाई कुनै कुराको डर छैन, किनकि ब्रह्मा, इन्द्र, वायु यी सबै मेरा रक्षा गरिरहेका छन्। राक्षसद्वारा पक्रिएकोमा राक्षस राजसित कुराकानी गर्न पाइने फाइदा देखिन्छ। तसर्थ यिनीहरू मलाई पक्रुन्। यस प्रकारको कर्तव्यको निश्चय गरिसकेपछि शत्रुको विनाश पार्ने विचारपूर्वक काम गर्ने हनुमान हलन चल भएर लडिरहे र चारैतिरबाट राक्षसहरूले घेरेर यिनलाई पिटपाट पार्न र हप्काउन लागेपछि त यिनी चर्को स्वर झिकेर गर्जन लागे। शत्रुको नाश पार्ने हनुमानलाई हलन चल भएको देखेपछि राक्षसहरूले सनको डोरी लिएर रुखको बोक्राले खुब बलियोसँग यिनलाई बाँधिदिए। कदाचित उत्सुक भएर रावणले मलाई हेर्न खोजिहाल्दछ कि भन्ने विचारले वीर हनुमानले शत्रुहरूले आफूलाई बाँधेको तथा आफ्नो निन्दा गरेको खपिरहे। सनको डोरीले बाँधिन साथ पराक्रमी हनुमानले ब्रह्मास्त्रको बन्धनबाट छुटकारा पाइहाले, किनकि अरू कुनै चिजले बाँधेपछि त ब्रह्मास्त्रको बन्धन कायम रहनै सक्दैन। यी बानर श्रेष्ठ हनुमानलाई डोरीले बाँधेपछि ब्रह्मास्त्रको बन्धनबाट मुक्त भएको देखेपछि इन्द्रजितले विचार गर्यो, यो बडो आश्चर्यको कुरो हो कि अरू चिजले बाँध्दाखेरि पनि यो बानर ब्रह्मास्त्रले बाँधिएर जत्तिकै भइराखेको छ। अहो, राक्षसहरूले मेरो अस्त्र बन्धनलाई निष्फल गरिदिए। यिनीहरूले मन्त्रको प्रभावपट्टि विचारै राखेनन्। एक बाजी यो अस्त्र निरर्थक भएपछि फेरि दोस्रो बाजी यसको प्रयोग हुन सक्दैन। अबलाई हामीहरूको जित हुनमा सन्देह देखिन्छ। ब्रह्मास्त्रबाट मुक्त भएपछि पनि हनुमानले आफूलाई बन्धनबाट उम्केको जस्तो देखाएनन्। तसर्थ राक्षसहरूले साधारण डोरीले बाँधेर यिनलाई तान्न र घिच्याउन लागे। यसपछि क्रूर स्वभाव भएका राक्षसहरूले यिनलाई काल समानको मुक्की चखाउँदै घिसार्दै पछार्दै रावणको नजिक पुर्याइदिए। ब्रह्मास्त्रको बन्धनबाट मुक्त भए तापनि साधारण डोरीले बेसरी मस्किएको देख्दा इन्द्रजितले ती बानर श्रेष्ठ महाबली हनुमानलाई सभासदहरूको बीचमा बसिराखेको रावणलाई देखायो। राक्षसहरूले मतवाला हात्ती बाँधिए झैँ बाँधिएका कपिश्रेष्ठ हनुमानलाई राक्षस राज रावणको नजिक लिएर गए। हनुमानलाई देख्ने बित्तिकै राक्षसहरू आफू आफूमा सोधासोध गर्न लागे, यो को हो, कसको छोरा हो, कहाँबाट र के कामका लागि आएको हो, यसको मालिक को हो? रिसले मुरमुरिएका अर्को थरीका राक्षसहरू यसलाई मार्नै पर्दछ, जिउँदै डढाउनु पर्दछ अथवा खाइ नै दिनुपर्छ भनेर आफू आफूमा कुरा गर्न लागे। महात्मा हनुमान अलि टाढा जानासाथ अकस्मातसँग राक्षस राज रावणको चरणनेर पुगिहाले। यहाँ यिनले बुढा बुढा सेवकहरू र ठुला ठुला रत्न जडिएकोले विभूषित भइरहेका घर देखे। महातेजस्वी रावणले नराम्रो अनुहार परेका राक्षसहरूले कपिश्रेष्ठ हनुमानलाई जथाभावीसँग जताततै लछार पछार पारिरहेको देख्यो। कपिश्रेष्ठ हनुमानले पनि तेज र बलले युक्त भएको सूर्यझैँ धपक्क बलिराखेको राक्षसराज रावणलाई देखे। हनुमानलाई देख्न साथ रावणको आँखा रिसले रातो रातो भएर फन फनी घुम्न लाग्यो। यसले यहाँ बसिराखेका कुल शील सम्पन्न बुढापाका मुख्य मुख्य मन्त्रीहरूलाई यस बानरसँग जम्मै वृत्तान्त सोध्नु भनेर अर्यायो। रावणको आज्ञा पाउन साथ यी मन्त्रीहरूले क्रमैसँग तिमी को हौ, कसका छोरा हौ र कसलाई खोज्न यहाँ आएका हौ भनेर सोधे। यी प्रश्न सुन्दा साथ हनुमानले उत्तर दिए, म सुग्रीवको दूत हुँ र उनै कहाँबाट यहाँ आएको हुँ।